राजावादीहरूले गरेको हिंसात्मक प्रदर्शनका कमान्डर दुर्गा प्रसाईं पक्राउ परेका छन्। 15 चैतको प्रदर्शनका नाममा हिंसा भड्काएर फरार भएका उनलाई नेपाल प्रहरीको विशेष ब्युरोले पूर्वी नेपालको सीमावर्ती क्षेत्रबाट पक्राउ गरेको अधिकारीहरूले बताएका छन्। यद्यपि प्रसाईंका सहयोगीहरूले भने उनले भारतको आसाम प्रहरीमा आत्मसमर्पण गरेको दावी गरेका छन्। उत्पात मचाएर भागेका प्रसाईंलाई खोज्न नेपाल प्रहरीका 3 टोली भारतसम्म पुगेका थिए। उनी उत्तर प्रदेशको प्रयागराजमा रहेको सूचनाका आधारमा प्रहरीको विशेष टोली त्यहाँ पुगेको थियो। तर उनलाई नियन्त्रण लिन सहज नभएपछि त्यो टोली भैरवा ल्याएर राखिएको थियो। अर्को टोली भने दिल्ली पुगेर वातावरणको प्रतीक्षामा थियो। प्रहरीको एक अधिकारीले भने भारतको उत्तरपूर्वी रहेको अर्को टोली भने आसाम वरिपरि पुगेका प्रसाईंको नजिक पुग्ने वातावरण बन्यो। प्रसाईंलाई भारतमा पक्राउ गरिएको विषयलाई भने प्रहरीले खण्डन गरेको छ। बरु उनी नेपालभित्र छिट्टै पक्राउ गर्न सक्ने प्रहरी अधिकारीको दावी छ। नेपाल र भारत बीचमा सुपुर्दगी सन्धि नभएकाले एक अर्काको देशमा पक्राउ गरेका आरोपितहरूलाई अनौपचारिक रूपमा लेनदेन गर्ने अभ्यास छ। अर्को देशमा पक्राउ परेका त्यहाँको प्रहरीले सीमा क्षेत्रमा ल्याएर छाड्ने र लगत्तै सम्बन्धित देशको प्रहरीले जिम्मा लिएर गन्तव्यमा पुर्याउने अभ्यास छ। उता बिहिबार राति प्रेस विज्ञप्ति जारी गर्दै प्रहरी प्रवक्ता डीआईजी दिनेश आचार्यले भनेका छन्, विभिन्न आपराधिक घटनामा संलग्न रहेका फरार दुर्गा प्रसाईं नेपाल प्रहरीको खोजीको सूचीमा रहेको जानकारी गराउँदै हालसम्म पक्राउ नपरेको हुँदा भ्रममा समाचार प्रकाशन प्रसारण नगरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछौँ। उक्त प्रसाईंका समर्थकहरूले सामाजिक सञ्जाल मार्फत प्रसाईंले भारतको आसाम प्रहरीमा आत्मसमर्पण गरेको दावी गरेका छन्। राजावादीहरूको हिंसात्मक प्रदर्शनमा प्रसाईंले प्रहरीलाई कुल्चेर गरी गाडी कुदाएको थियो भने उनका समर्थकहरूले विभिन्न सार्वजनिक तथा निजी भवन, सङ्ग्रहालय र व्यापारिक केन्द्र गरी कुल 40 संरचनामा ढुङ्गामुढा तोडफोड, आगजनी र लुटपाट गरेको थिए। यस्तै सार्वजनिक तथा निजी गरी 69 वटा गाडीमा क्षति पुर्याएका थिए। घटनामा पत्रकार सुरेश रजक र प्रदर्शनकारी सबिन महर्जनको ज्यान गएको थियो भने 130 जना घाइते भएका थिए। 5 जना अझै अस्पतालमा भर्ना छन्।